साथीले बनायो भएर होला नि त।
हेलो एभ्रिवान, झोले नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि तपाईहरूले चाहिँ हाम्रो पहिलाको युट्युब भिडियो एकदमै धेरै माया गरिदिनु भएको छ। सो त्यसैले आज चाहिँ हामीले फेरि न्यू भिडियो न्यू च्यालेन्ज लिएर आएको छौँ। च्यालेन्ज चाहिँ यहाँ 50-50 50 छ नि, 50-50 पानीपुरी छ। त्यो पानीपुरी चाहिँ पानीपुरी अनि यो चटपटे चाहिँ कसले छिटो सक्छ अनि त्यसले चाहिँ जसले छिटो सक्छ ऊ चाहिँ विनर, अनि हार्नेले चाहिँ पनिसमेन्ट पाउँछ यो पिठो लाएर।
पनिसमेन्ट।
सो अब चाहिँ हामी सुरु गरौँ ल।
तपाईँले चाहिँ लास्टसम्म हेर्नु होला है।
एकछिन यो थम्बनेलको लागि गरौँ है। ठुलो ल्याऊ है, ऊ यो भरि देखिने गरी हाल है। यसमा पानीमा नचोपे पनि हुन्छ नि। कस्तो गर्ने होला खै गर त। ऊ त्यहाँ हेरौँ है।
ओके, अब के गर्ने?
चेस गर, ऊ त्यहाँ हेर है। ल भयो नि। अब चाहिँ हामी खान सुरु गरौँ है।
पिरो गर्ने होइन, लास्टमा पिरो भयो जस्तो।
ल चेस गरौँ। के भयो?
लास्टै पिरो। ठुलो जानुपर्छ है।
हाम्रो चाहिँ यो फर्स्ट भिडियो है गाइस, च्यालेन्जको चाहिँ। सो आज चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला, एकदमै रमाइलो हुनेछ। चटपटी चाहिँ मिठो भयो है। तिमीले बनाएको भएर किन माने किन मिठो छैन?
साथीले बनायो भएर होला नि त। होइन, हामी चाहिँ के भन्छ अरे चटपटे पसलमा गएर चटपटे खान्नौँ कि, किनकि त्यहाँ यति यति हुन्छ नि थोरै, खास त हुन्न।
हामी फेरि थोरै दिन खाएर अगान्नौँ, हामीलाई चाहिँ धेरै चाहिन्छ गाइस।
बबाल मिठो छ यार चटपटे त, खतरा पिरो। आमामामा। कति धेरै खाइसकेको।
च्यालेन्ज हो त अनि।
टेन्सन लाग्यो मलाई एकदम।
गाइज, उसले चाहिँ भ्याइसक्न लाग्यो कि मैले त भ्याएकै छैन। अस्ति मैले जितेको थिएँ है, आज चाहिँ उसले जित्छ क्या। लास्टसम्म हेर्नु होला पनिसमेन्ट कस्तो हुन्छ। म चाहिँ यो खुर्सानी लास्टमा खान्छु ल। रुमाल ल्याउनु पर्थ्यो।
चटपटे चाहिँ लास्टै मन पर्यो मलाई त किन।
लास्टमा खानु खुर्सानी, खुर्सानी लास्टमा खाने क्या। म त बिहोस भ्यायो, उसले भ्यायो।
नखान्छ यो पानीपुरी भ्याए पनि चटपटे मेरो धेरै छ त।
मेरो जान्छ।
पानी ल्याइदिउँ? पानी खायो भने झन् पिरो हुन्छ। ल्याइदिउँ नल्याइदिउँ?
पानी खान्न सिगारेर होला।
ताला चाहियो? यो मेरो हात फोर्छ फेरि। जाऊ उहाँ डोकोबाट निकाल एउटा टी सर्ट र पोसा।
आज चाहिँ भिडियो छोटो हुन्छ है, थाहा पाइराख।
आज चाहिँ उसले मलाई जित्छ, मलाई थाहा भयो, थाहा भइसक्यो, उसको भेन लगाइसक्यो, मेरो टाइम पनि लस भइसक्यो मेरो त।
तिमीलाई मुकबाङ भिडियोमा को मनपर्छ?
मुकबाङ भिडियोमा त गुरुङ इटिङ भन्ने नि,
धेरै छन्।
उहाँले चाहिँ कस्तो मजाले खानुहुन्छ क्या।
मैले पनि गुरुङ इटिङ च्यानल चाहिँ देखेर नै हो मैले मुकबाङ भिडियो गर्नको लागि चाहिँ गुरुङ इटिङ च्यानल देखेर नै रहर गरेको मैले पनि। उहाँले खाएको चाहिँ एकदमै मिठो हुन्छ। मलाई चाहिँ अहिलेसम्मकै गुरुङ सबैभन्दा बेस्ट चाहिँ गुरुङ इटिङ च्यानल चाहिँ एकदमै मनपर्छ। उहाँको चाहिँ म बिगै फ्यान हो। ल्याइदिन्छु पानी, म त बेहोस हुन्छु क्या। नन स्टप खाइरह्यो भने केही हुन्न।
पुछिदिन्छु क्या।
नाइ क्या।
यस्तो माया गर्ने साथीभाइ पाउँछ। अब म भ्याउँछु छिटो।
भन्न चक्कर लागेको जस्तो भयो अहिले त मलाई है। लते लते गरेर नि भ्याउनु पऱ्यो गाइस।
यस्तो मेरो उसको मम्मी आयो बाबा।
ननस्टप खायो भने के हुन्न है, रोक्यो भने पिरो हुँदो रहेछ क्या। त्यो खाएँ ल भन्ने दिदीलाई त पुरा गिफ्टहरू पठाइदिँदो रहेछ नि त, थाहा पाएको कि नै? कति माया गरेको है
उहाँले। यस्तो ब्याड कमेन्टहरू आउँथ्यो क्या पहिला उहाँलाई, कहिल्यै रिसाउनु भएन क्या। मैले चाहिँ एउटा भिडियो हेरेँ क्या उहाँको, यस्तो नराम्रो थियो कि त्यो कमेन्ट चाहिँ। उहाँले यो के भनेको साथीहरू भन्दै यत्रै हाँस्ने, म आफै हाँसिरहेको थिएँ कि एक्लै।
त्यस्तो पोजिटिभ भएको हुन्छ है।
अझै 20वटा, मेरो 20वटा छ, उसको चाहिँ सब भ्याइसक्यो।
यहाँ छ अझै। दाँत कुरेर कस्तो भयो, चुट्नु भयो त होइन। मेरो कागती पनि सब चुस्छ नि त। दुईवटा सक्नु पनि।
अरूले चाहिँ भ्यालेन्टाइन डे हो नि त, अरू डेटिङ गएको होला नि, हामी चाहिँ खानामा व्यस्त क्या, हामी खानै जन्मेको हो नि।
खानै जन्मेको, जातले पाएको, जातले पनि पाएको, खाना पनि जन्मेको हो त। आज भ्यालेन्टाइन डे ल,
अब बोयफ्रेन्ड छैन कहाँबाट डेटिङ जानु है?
ह्याप्पी भ्यालेन्टाइन डे है मेरो युट्युब फ्यामिलीलाई, ढिलै भए पनि। अनि तिमीलाई पनि।
यस्तो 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 क्या, बोयफ्रेन्ड नभएपछि यस्तो हुन्छ, देख्नुभयो?
सिङ्गल हुनुको पीडा गाह्रो छ गाइज। म चाहिँ सिङ्गल होइन, ऊ चाहिँ सिङ्गल हो।
जसरी भ्याउने त
पुरा मिचेर खानु पऱ्यो कि एक्चुअली के देख्छौ कि एकजना आमाहरूको तिनजना, दुइटा बुहारी अनि दुईजना आमाहरूले खाएको देखाउँ न, यहाँ एकजना आमा।
ए मरेँ म त।
च्यालेन्ज है, च्यालेन्ज मिचेर हुन्छ कि कसरी हुन्छ
बरु म पनिसमेन्ट भोग्न तयार छु, सक्दैन बहुत गाह्रो भयो
हेर्नुहोस् है गाइज, अन्तिमसम्म है।
मलाई। होइन क्या, आज सन्चो पनि थिएन झन्, त्यही भएर पनि हो क्या, न त म जित्थेँ।
अस्तिको च्यालेन्जमा चाहिँ उसले जित्यो हो।
म सकेन। ए यत्रो रह्यो, उसले चाहिँ भ्यायो।
फेरि मलाई पानीपुरी मनपर्छ गाइज, त्यही भएर मलाई सजिलो भएको। उसलाई चाहिँ पानीपुरी मन पर्दैन।
म चटपटे त भ्याएँ त।
चटपटे हो। अब के गर्नु त, पनिसमेन्ट दिने कि नदिने?
ओके, अब पहिले हामीले पनिसमेन्ट दिने भनेको थियौँ नि त, त्यही भएर।
हामीले अब युट्युब फ्यामिलीलाई गाइज यहाँ चाहिँ आफै गर है, म चाहिँ दिन्न, आफै मुख छोप्ने।
गाह्रो भयो साथीहरू, गाह्रो।
यसो गरी यस्तो गरी सोध्ने, एकैचोटि मात्रै है।
के भयो
आजको
नयाँ
हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो गाइज? कस्तो लाग्यो? लाइक कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो राम्रो लाग्यो भनिदिनु होला, लागेन सल्लाह सुझाव दिनु होला।
म त रिसाउँछु,
किनभने तपाईँहरूले अघिल्लो भिडियोमा एकदमै धेरै माया गरिदिनु भएको, त्यही भएर फेरि हामीले अर्को भिडियो ल्याएको हो।
गाह्रो छ मलाई।
अब न्यू मुकबाङ भिडियोमा फेरि आउनेछौँ। आजको मुकबाङ भिडियो चाहिँ यहीँ अन्त्य भयो भन्दै हामी चाहिँ बिदा माग्छौँ। Bye bye.
Bye bye.